क्रस गरिसकेका छु। यस्तो दामी छ नि आज नि मौसम। केही नहुनेले अब रोडको लागि होइन जिउ भन्ने हुँदो रहेछ होइन। केही नहुनेले अब रोडको लागि होइन जिउ भन्ने हुँदो रहेछ होइन। गाइस, म चाहिँ आज मरिन खोला यहाँ गाडी आएको छु होइन, सामान लिएर। यहाँ चाहिँ रिसोर्ट बन्दैछ होइन। ल देख्न सक्नुहुन्छ है, नयाँ रिसोर्ट बन्दैछ होइन। यो सोरुम भनेको चाइनाको सोरुमहरू चाहिँ, चाइनाको कम्पनीको यो चाहिँ अफिसहरू चाहिँ उठ्दैछ गाइस। ल पानी चाहिँ पारी हो। ल देख्न सक्नुहुन्छ गाइस। ल दामी देखिरहेको छ गाइस। ल मौसम चाहिँ आज देख्न सक्नुहुन्छ डाँडीको गाउँ होइन, बब्बाल छ गाइस। ल मरिन खोला फाँटी चाहिँ माथि सिरानकै भयो होइन। यो चाहिँ एनटिसी टावर हो कि एनसेल टावर हो है, म चाहिँ थाहा छैन। ल गाइस, म चाहिँ अहिले सामान झारेर पनि फर्किसकेको छु है। मरिन डाइभर्सनबाट अलि अगाडि गएर चाहिँ त्यो मात्रै उभो लाग्नुपर्ने थियो। र यहाँनिर एउटा रिसोर्ट बन्दैछ होइन। रिसोर्टको सामान चाहिँ मैले रिसोर्टको लागि चाहिँ सामानहरू लिएर आएको थिएँ होइन गाइस। र यो झारेर पनि फर्किसकेको छु। ल देख्न सक्नुहुन्छ बाटो चाहिँ होइन, घान्द्रा र घुन्द्रुङ यस्तै हो होइन। ढलान भइसकेको छ यहाँ चाहिँ अलिअलि ठाउँ ठाउँमा, ठाउँ ठाउँमा चाहिँ ढलान भएको छैन है गाइस। यो चाहिँ जहाँ पनि होइन पावरवाला अलिकति बोल्नु सक्ने होइन, ठाउँमा मान्छे भएको चिनान सङ्गत भएको मान्छे भयो भने चाहिँ अलिक विकास हुने रहेछ होइन। नत्र भने चाहिँ यो विकासको गति चाहिँ एकदम न्यून मात्रै हुने रहेछ गाइस। यहाँ अब यहाँनिर त धेरै छैन, गाउँ त्यति छैन होइन, एउटा मात्र अब उसको एनटिसी हो कि अब अथवा एनसेलको टावर छ। अनि त्यही एउटा व्यक्तिले मतलब भनौँ न, एउटा व्यक्तिले चाहिँ अब रिसोर्ट खोलेको छ। अब त्यही ठाउँको लागि पनि यसरी बाटो ठाउँ ठाउँमा ढलान ड्रेनको लागि योजना गरेको छ। अब अझै पनि माथि अब ढलानको लागि पैसा परेको छ अरे 30 लाख रुपियाँ। अब अझ पनि यो अब फेरि ढलान हुँदैछ अब भनेको छ भने चाहिँ लिङ्क गर्ने भयो भने विकास हुन्छ, नत्र भने त गाइस त्यो पाइन्छ। ल देख्नुहुन्छ अब म चाहिँ मेन रोड निक्लिसकेँ है गाइस। ल धेरै माथि त होइन होइन, यो नजिकै हो है मेन रोडबाट चाहिँ, तर पनि जस हुन्छ नि त एउटा लागि एउटा दुइटा घरको लागि मात्रै हो भने मान्छेले बजेट त्यति हाल्नु पर्दैन नि त। तर यहाँ चाहिँ यसरी बजेट हालेको अवस्था छ है गाइस। ल म चाहिँ मेन रोड निक्लिसकेँ अब मरिन डाइभर्सन पुलले क्रस गरिसकेका छु। यस्तो दामी छ नि आज नि मौसम होइन, माटो नि मदन भण्डारी राजमार्गको बाटो पनि यस्तो बवाल छ नि होइन, गाडीहरू पनि त्यति हिँड्दैन है। यस्तो दामी छ नि, दामी गाइस होइन। होस् त्यो बाटो अलिक नयाँ नयाँ छ है, त्यही भएर पनि होला गाडीहरू त्यति हिँड्दैन खासै होइन, त्यही भएर पनि होला। यस्तो दामी चाहिँ बाटो छ नि। पहिला चाहिँ हामीलाई डाँडी आउन पनि कति टाढा जस्तो लाग्थ्यो है, कति बाटोले गर्दाखेरि। अहिले चाहिँ त्यस्तो खासै महसुस हुँदैन है। हजुर प्रायः ठाउँमा ठाउँ ठाउँमा पुल पनि बनिसकेको छ है। यो अगाडि गएर चाहिँ ठाउँ ठाउँमा फेरि बाटो बन्नु सकेको छैन क्या। किन हो यो विवाद आएर है, किन हो अचम्म लाग्छ मलाई। यो रोडको लागि चाहिँ मान्छेले किन कन्जुसाइ गर्नु है, मान्छेले किन विवाद निकाल्नु है। अब रोड राम्रो आफ्नो घर अगाडि रोड राम्रो भइदियो भनेदेखि त होइन आफ्नो मूल्याङ्कन नै छुट्टै हुन्छ, धुलो धुवाँबाट पनि मुक्त होइन्छ। त्यो चाहिँ मान्छेले किन नबुझे अचम्म लाग्छ। ल हेर्नु यहाँ अब यति पुरै अब बाटो नै हुन सकेको छैन क्या, के भन्छ पिचै हुन सकेको छैन। यो बाटो यस्तो गन्द्रा गन्द्रा छ, यो घरको हालत कुन हालत हो, घरको हालत कस्तो अवस्थामा छ यो। यति ल हेर्नु, यतिसम्मलाई यो बाटो पिच नहुनु कारण यो विवादै आएर हो क्या गाइस। ल हेर्नु सक्नुहुन्छ है। यता चाहिँ यस्तो छ, अब त्यही अगाडि चाहिँ अब यो खासमा बाटो बिग्रिने नै यो बस्ती अगाडि अगाडि मात्रै रहेछ क्या। कि त अब अन्त अरू ठाउँ अब पहिरो आएर बिग्रियो भने छुट्टै कुरा हो होइन, नत्र भनेदेखि चाहिँ यही बस्तीकै नजिक बस्तीको वरिपरि मात्रै हुँदो रहेछ गाइस होइन। बाटो बिग्रिने ठाउँ चाहिँ मैले धेरै ठाउँमा म घुमिसकेँ होइन। यस।
टाढाको यात्रा नगरे पनि जस मैले भ्याली चाहिँ मैले धेरै पुगिसकेँ होइन, तर पनि जति पनि हेर्छु होइन, प्रायः चाहिँ यो बस्तीकै छेउछाउ मात्रै, बस्तीको वरिपरि मात्रै यो बिग्रेको अवस्था भेट्छु क्या, जहाँ पनि गाडी हिँड्ने रोडमा चाहिँ होइन। अब यहाँ चाहिँ अब पहिरो आएको आएको गर्थ्यो पहिला पनि, अब अहिले पनि आएको छ, रोकिनु सकेको छैन। त्यो बस्तीको छेउछाउ घरको अगाडि वरिपरि छ भने चाहिँ ओ मान्छेले पानी लगाइदिने है, अब यसरी रोड बनाउनु नदिने, बढाउनु नदिने गर्छ। त्यही भएर चाहिँ खालि बस्तीकै छेउछाउ मात्रै बाटो बिग्रिन्छ है गाइस। अहिले कोही ठाउँ चाहिँ फेरि अब यो पुरा सम्पन्न भइसकेको छैन सबै ठाउँ रोड है, अब लगभग चालु नै भएको छैन यो रुटमा, सायद यो रुट पनि दिएको छैन होला नेपाल सरकारले जस्तो लाग्छ मलाई होइन। अब यो कोही ठाउँ चाहिँ बनिसकेको छैन, भत्किनु सुरु भइसक्यो, अब के भन्ने अब। यो हाम्रो नेपाली ठेकेदारको लापरवाही हो कि जमिनै त्यस्तो हो कि होइन, अब खै यो बुझ्नै नसक्ने। अब अरू ठाउँ तयार भइसकेको छैन, यहाँ तयार भएर पनि भत्किसक्यो, यत्रो धसिसक्यो यार, अब के भन्ने अब बेकार अचम्मकै गाइस। ल्याम्म यसरी धसेर ल यस्तै छ है गाइस नेपालको बाटो, अब के गर्नु होइन। मेन हाइवे रोडमै यस्तो हुन्छ भन्दैन, अब गाउँमा छिरे छिरे अब हजुरलाई मैले अपडेट अब लगभग लगभग अब म गए ठाउँतिरको अपडेट त देखाइराखेको नै छु होइन, बाटोको अब अवस्था है गाइस। के गर्ने यस्तै छ है नेपालको अवस्था। अब आफ्नै देशमा जस्तो हुन्छ जे हुन्छ होइन, जति कमाइन्छ आफ्नै देशमा गरौँ भन्ने मेरो चाहना हो होइन। किनकि जहाँ पनि अहिले दुःख नगरी हुँदैन होइन, दुःख गर्नै पर्यो। मलाई चाहिँ लाग्छ कि मात्र अब आफ्नो घर परिवार आफ्नो घर व्यवहार राम्रोसँगले चलोस् होइन, दुःख बिहार परेको बेलामा चाहिँ होइन अब अभाव नहोस् क्या अब खर्च बर्चको भन्ने मेरो चाहिँ त्यही मात्रै धारणा हो है। ल सुशीले बाइक चलाइरहेको अन्त यहाँ हेर्नु, यहाँबाट यो फेरि गाउँ आएँ, बाटो पुरै कच्ची बाटो पुरै अफ बाटो अवरोध यो देख्न सक्नुहुन्छ। अनि के भन्ने यो कान्द्राङ र गुन्द्रुक ल। अनि यो कसको कमजोरी हो त? यो गाउँले छरछिमेकीको कमजोरी, गाउँलेको छिमेकी हो कि यो जग्गावालाको? अब यो पक्कै ठेकेदारले त अब त्यत्तिकै छोड्या होइन होला, के हो के हो बुझ्न नसक्ने भयो। यस्तै छ है गाइस, के गर्नु नेपालको बाटो। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने त पारा छैन। ल अब यो गाउँ अघि घर वरिपरि सबमा बाटो के हुन्छ खाल्टाङ राख्नु है। ल देख्न सक्नुहुन्छ गाइस, ल हेर्न देख्न सक्नुहुन्छ है। यस्तो छ अवस्था चाहिँ के भन्ने है। अब यहाँ एउटा पिच छ फेरि, अब यो अवरोध नभइकन त्यत्तिकै अब यो बाटो रोकिया त होइन होला होइन, नत्र भने यो नबन्ने हो भने त यसलाई पनि नबन्नु पर्थ्यो पिच। अनि यो बुझ्नै सकिरहेको छैन है गाइस, के गर्नु यो मान्छेले किन नबुझ्या हो, अचम्म लाग्छ मलाई। अलि धेरै धेरै सम्पत्ति हुने मान्छेहरू होइन, अलि धनाढ्य मान्छेहरू, अलि जग्गा जमिन अलि जमिनदारहरू मान्छेहरू पनि यस्तो हुँदो रहेछ क्या। बरु केही नहुनेले अब रोडको लागि होइन दिउँ भन्ने हुँदो रहेछ होइन, जससँग चाहिँ झन् बढी सम्पत्ति छ होइन उनलाई चाहिँ झन् यो लोभ लाग्दो रहेछ गाइस। आखिर मरेर लानु त के हेर नि होइन, आखिरी अब बाटो सबैलाई चाहिन्छ होइन, बाटोको लागि त्यस्तो कन्जुसाइ गर्नु भएन नि, सबैले दिनु पर्यो, सहमतमा आउनु पर्यो। अब नेपाल सरकारको मापदण्ड अनुसार होइन अब कति चाहिन्छ रोडको लागि त्यो त छोड्नु पर्यो नि। आखिर एउटाको लागि मात्रै होइन, सबैको लागि हो। त्यो मान्छेले किन बुझ्दैन त्यो चाहिँ म अचम्म लाग्छ है गाइस, एउटाले भनेर नहुँदो रहेछ होइन। ल हेर्नुहोस् ल यस्तै छ है गाइस, अब अपडेटहरू आउँदै गर्छ, भिडियोहरू हेर्दै गर्नु होला होइन। भिडियो हेरेर चाहिँ प्रतिक्रिया दिनु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गर्नु नभुल्नु होला भन्दछु है गाइस। ल